कक्षा 12 को नतिजा आज सार्वजनिक हुँदै राष्ट्रिय परीक्षा बोर्डको बैठक बस्दै हिजै डेमो गरिएकाले आजै सार्वजनिक गरिने बोर्डका अध्यक्ष महाश्रम शर्माको भनाई। माओवादी केन्द्रको स्थायी कमिटी बैठक सकियो, 26 बुँदे निर्णय सार्वजनिक। जनार्दन शर्माले 3 वर्षपछि पार्टीको माइन्युटमा गरे हस्ताक्षर, आत्मआलोचना कसैले गरेनन्। कुलिङ पिरियडमा गम्भीर त्रुटि भएको छानबिन समितिको निष्कर्ष। दोस्रो र तेस्रो बुँदामा कांग्रेस र एमालेको मत बाँझियो, सभापतिले नैतिक जिम्मेवारी लिनुपर्ने विपक्षीको तर्क। रासोपाद्वारा हङकङमा पनि संगठन विस्तार, विदेशमा रहेकाले पनि गरे रविलाई प्रतिशोध भएको भन्दै हस्ताक्षर। देशमै सम्भावना नदेखेर दिन प्रतिदिन विदेशिनेको संख्या बढ्दो, एक वर्षमा झण्डै 8,40,000 जना विदेशिए, विदेशिनेमा महिला भन्दा पुरुष धेरै। कोरियन भाषा परीक्षाको आवेदन खुल्यो, 5300 कोटा सार्वजनिक। साउन 26 गतेदेखि 31 गतेसम्मको समय निर्धारित, एक व्यक्तिले एकवटा कोटामा मात्रै परीक्षा दिन पाउने। सिन्धुली हायु परिवार आफ्नै थातथलो फर्कँदै, सबै 19 जनाकै परिवारलाई पोखरा महानगरको विदाई, नयाँ घर बनाइदिने वडा अध्यक्ष रबिन श्रेष्ठको भनाई। रामबहादुर बमजनलाई सफाई दिने उच्चको फैसला विरुद्ध पुनरावेदन दिने महान्यायाधिवक्ता कार्यालयको निर्णय, सर्वोच्चको नजिर विपरीत बमजनलाई सफाई दिएको आरोप। पाकिस्तानमा भारी वर्षा र बाढीका कारण 140 बालबालिकासहित 299 जनाको मृत्यु, 700 भन्दा बढी घाइते, 1767 घर क्षतिग्रस्त। र इङ्ल्यान्ड विरुद्धको अन्तिम टेस्टमा भारतको रोमाञ्चक जित, 374 रनको लक्ष्य पछाएको इङ्ल्यान्ड 367 रनमा अल आउट, 6 रनको जित निकाल्दै श्रृङ्खला 22को बराबरीमा सकियो।